हामीलाई के थाहा छ भने पृथ्वीनारायण शाहको अपमान गर्ने भनेको नेपालको इतिहास अपमान गर्ने हो। पृथ्वीनारायण शाह नेपालको इतिहास अपमान गर्ने भनेको अहिलेको नेपालको जो स्वरूप हो यसलाई अपमान गर्ने, यसलाई इन्कार गर्ने हो। त्यसकारणले सबै चिज जनतालाई गलत बाटोमा लगेर नेपाललाई कसरी समाप्त पार्ने भन्ने एउटा षड्यन्त्रकारी राजनीति 15 वर्षदेखि यहाँ सुरु भइरहेको छ र त्यही विदेशी योजनाले पृथ्वी जयन्तीका दिन बिदा कटौती गर्न यिनीहरूलाई लगाएको छ। तर हामी नेपालीहरू पृथ्वीनारायण शाहको जो योगदान थियो त्यो योगदान बिर्सन सक्ने अवस्थामा छैनौँ। किन उनीहरूले ब्रिटिस साम्राज्यवादबाट, ब्रिटिस हमलाकारीहरूबाट नेपाल जोगाएका थिए, उनीहरूले ब्रिटिसहरूको हातबाट एसिया जोगाएका थिए। त्यो बदला लिनको निम्ति उनीहरूले पृथ्वीनारायण शाहको विरुद्धमा यति एजेन्टहरू उचाले, यति जासुसहरू प्रयोग गरे, कसैका नेतृत्वमा यहाँ पृथ्वीनारायण शाहका शालिग भत्काउने अभियानहरू सुरु गरे। त्यो अरू केही पनि थिएन, त्यो केही पनि थिएन। पृथ्वीनारायणको पहिचान मेटाएर नेपालको पहिचान मेटाउने र उनले जो राज्य पुनर्संरचना भनेका छन् त्यसको आडमा जो बहुराष्ट्रिय राज्यको मुद्दा उठाएका छन्, जो आत्मनिर्णय र संहिताको मुद्दा उठाएका छन्, ती हतियार प्रयोग गरेर नेपाललाई टुक्रा टुक्रा बनाउने जुन चाल थियो उनीहरूको त्यो चाल असफल भएको छ। र हामी उच्च मनोबलका साथ हाम्रो देश निर्माण गर्ने, यो देशको पुनर्संरचना गर्ने, पुनर्एकीकरण जो नायकहरू हुन्, जो महानायकहरू हुन्, उनको इतिहाससँग हामी जोडिनै पर्छ। हामी लाटो हुनु हुँदैन। र यी नेपाल विरोधी यी अपराधीहरू, यी दलालहरू जो विदेशीको हातमा बिकेका थिए, यिनका विरुद्धमा सशक्त प्रतिकार गर्ने हिसाबले देशव्यापी रूपमा अगाडि जानुपर्छ। आजको दिनले तपाईँ हामीमा साम्राज्यवादसँग लड्ने एउटा ऊर्जा र चेतना दियोस्। हामीले पृथ्वीनारायणबाट त्यो हामीले सिक्न जरुरी छ। अहिले ठिक त्यही समस्या हामीले भोगिरहेका छौँ जुन समस्या पृथ्वीनारायणले भोगेका थिए। त्यो बेला पनि नेपाललाई बचाउन यिनै विदेशीसँग उनी लड्नु पर्यो। हामी ठिक त्यही ठाउँमा आज आएका छौँ। आज हाम्रो देश बचाउन यिनै विदेशीसँग लड्नुपर्ने स्थिति आएको छ। त्यस कारणले पृथ्वीनारायण शाहसँग नेपाललाई जोगाउने हो भने उनको इतिहाससँग हामी जोडिनुपर्छ। हाम्रो सिङ्गो सन्ततिहरूलाई, हाम्रो सिङ्गो पुस्तालाई उनको कडीसँग जोड्नुपर्छ। पृथ्वीनारायण शाह छैनन् भने नेपाल पनि छैन, यसमा हामी स्पष्ट हुनुपर्छ। यसैको निम्ति उनको निन्दा अभियान सुरु भएको हो र केही गुप्तचर र केही अपराधीहरू उनले पालेका मान्छेहरू त्यो मिसनमा प्रयोग भएका हुन्। यति भन्दै र आजको दिनले हामी सबैलाई यो हाम्रो देशमाथि थोप्रिएको जो विदेशी षड्यन्त्र छ, जो अपराधीहरू छन्, उनले पालेका गुन्डाहरू, यिनको विरुद्धमा लड्ने एउटा चाहिँ मनोबल उठाओस्, एउटा चेतना दियोस्। आज हामीले सिक्नुपर्ने त्यही हो र यसको निम्ति निश्चित रूपमा हामी सफल हुन्छौँ। हामी हेरिरहेका छौँ, यिनका मुख धेरै बन्द भएका छन्, नेपाली जनताले बुझ्दै गएका छन्। अहिले मैले यसो चारैतिर हेरेँ, धेरैका मुख सुकेका छन्। अब यिनीहरूको भागदौड सुरु हुन्छ, अपराधीहरू भाग्ने समय आउँदैछ। यिनलाई यहाँबाट लखेट्नै पर्छ, यो देशबाट यिनलाई लखेट्नै पर्ने स्थिति आएको छ। यति भन्दै र यो प्रेरणातिर सबै जानुको निम्ति सबैलाई उत्प्रेरित गरोस् भन्ने आग्रह गर्दै मैले आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद एकदमै। अब अलिकति अहिले हाम्रो अलि यतापट्टि बस्दिनुहोस्।